अब दिक्तेल सम्बन्धीका धेरै जागरणमूलक गीतहरू हामीले बनाइरहेका छौँ काठमाडौँ बसेर पनि भने। अब अहिले त पछिल्लो समयमा आफै पनि दिक्तेल गएर मेरो नियमित चाहिँ दिक्तेलसँग अर्को एउटा महत्त्वाकाङ्क्षी कार्यक्रम भनेको चाहिँ दिक्तेलको मुडेमा चाहिँ एउटा असाध्यै पर्यटकीय स्थलको रूपमा त्यहाँ एउटा ठुलो पार्क निर्माण गर्दैछु। दिक्तेल रूपाकोट मझुवागढी, धनकी खानी रूपकी रानी स्वर्गकी परी लै लै हो, आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मझुवागढीमा। गीत सङ्गीतले आज मलाई स्थापित गराएको छ र म जुन ठाउँमा उभिएको छु, जुन धरातलमा उभिएको छु, त्यो मेरो कालजयी गीत सङ्गीतकै कारणले उभिएको छु। र जहाँसम्म तपाईँले सही कुरा गर्नुभयो कि समयअनुसार बदलिँदै जानुपर्छ। सङ्घीय प्रदेशमा प्रदेश सरकारको बिचमा, स्थानीय सरकारको बिचमा पनि अब बौद्धिक सम्पत्तिको चाहिँ कानुन एक्टिभ हुन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूले कम्तीमा पनि स्रष्टाहरूलाई ती चाहिँ जुन स्रष्टाका गीतहरूलाई प्रयोग गरेर तपाईँहरू रियालिटी सो गर्दै हुनुहुन्छ अथवा कसैले सार्वजनिक प्रयोग गर्दै हुनुहुन्छ, चाहे त्यो कार्यक्रम होस्, चाहे जहाँ चाहिँ त्यो कार्यक्रम गरेर ती गीतहरू गाएर चाहिँ मोनिटाइज भइरहेको छ, त्यो ठाउँहरूबाट चाहिँ रोयल्टीको प्रदान गर्ने, उहाँहरूलाई चाहिँ केही न केही कम्पेन्सेसन दिने त्यो व्यवस्थाको बारेमा तपाईँहरू सोच्नुहोस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विसा। सिलेचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राईलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। धोका देऊ तिमीले, तिमी तारेभिर म त लहरा जस्ता हजारौँ गीतहरूमा सङ्गीत भरिसकेका शान्तिराम राई एकदमै नेपाल सरकारको क वर्गको श्रेणीमा उहाँ पर्नुभएको छ। हजुर, वर्तमान उहाँ नेपाल सङ्गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ, कस्ता कस्ता सृजनाहरू पस्किँदै हुनुहुन्छ र कस्ता कस्ता सृजनाहरू पस्किने तयारीमा हुनुहुन्छ, यही विषयमा छोटो एउटा कुराकानी गर्नका निम्ति मैले आज प्राज्ञ शान्तिराम राईज्यूलाई मैले मेरो अतिथिको रूपमा निम्ताएको छु। हजुर, यति बेला म सङ्गीतकार शान्तिराम राईज्यूलाई स्वागत गर्न चाहन्छु। शान्तिरामजी, यहाँलाई स्वागत छ।
हजुर, thank you so much, नमस्कार।
हजुर, हिजो आज दिनहरू कसरी बिताइरहनु भएको छ?
म एउटा सङ्गीतको किसान हुँ। मेरो बाली नाली लाउने क्रममै छु, उठाउँछु, बाली लगाउँछु, त्यही हो।
जसरी अघि मैले भने, तपाईँको पहिला केही वर्ष अगाडि धोका दियो तिमीले, कलेजीमा घाउ लाग्यो, बिछोडको गोजीले बदनामको दाग लाग्यो, तिमी तारे भिर म त लहरा, तिमी मैमा लहराउँछु, तिमी मै सहारा, होइन, बाटो हेरी हुन्छ आमा, छालहरू हो छालहरू, यी यस्ता गीतहरू, कर्णप्रिय गीतहरू जति सुनिन्थ्यो, हिजो आज तपाईँको सृजना यस्तो अलिक कम सुनिएको कि के भन्नुहुन्छ?
सृजना त छ, पहिलेकै जस्तो गरिरहेको छु, निरन्तर छ, किनभने मेरो अन्य पेसा छैन, व्यवसाय छैन, व्यापारहरू केही पनि छैन, मेरो सङ्गीत नै हो। र अहिले अलिक बढी फास्टफुड सङ्गीतहरूलाई मिडियाहरूले प्राथमिकता दिएको छ र हामीले गर्ने यस्ता मेलोडियस सङ्गीतका सृजनाहरू अहिले ओझेल परिरहेका छन्। र यस्तो पहिले पनि एकचोटि भएको थियो, फेरि पछि उठ्यो, फेरि पछि यस्तो भइ नै रहन्छ। तर मेरो नित्य सिर्जना चाहिँ भइरहेको छ र पछिल्लो समयमा पनि मेरा गतिविधि खास गरेर नयाँ सरकार, नयाँ नेपाल, नयाँ संविधान बनिसकेपछि मुलुकले काँचुली फेरेको अवस्था हो र काँचुली फेर्नका लागि हामी सारा अभियन्ताहरू, खास गरेर सङ्गीतका अभियन्ता, समाजसेवाका अभियन्ता, एउटा चाहिँ पर्यटन, कृषि सबै क्षेत्रका अभियन्ताहरू मिलेर नै यो देश बनाउने हो। एकजना मान्छेले अथवा सरकारले मात्र यो देश बनाउन सक्दैन, सारा मानिस मिलेरै बनाउने हो। हामीले गर्ने भनेको हाम्रो सङ्गीत क्षेत्रको पाटोबाट काम गर्ने हो र यो क्षेत्रबाट काम गर्दै गर्दा अहिले मुलुकलाई समृद्ध बनाउने हाम्रा राम्रा राम्रा चाहिने ठाउँहरू छन्, पर्यटकीय स्थल, धार्मिक स्थल रहेका हाम्रा गाउँपालिका, नगर।
नगरपालिकाका राम्रा राम्रा गीतहरू, त्यो एउटा डकुमेन्ट्री टाइपको गीतहरू निर्माणको क्रममा छु म अहिले। भर्खरै मात्रै पनि खोटाङ जिल्लाको दिक्तेल नगरपालिकाको एउटा नगर पालिका क्षेत्रमा रहेका विभिन्न सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थल लाई समेटिएका एउटा राम्रा सुन्दर नगर समृद्धि गान निर्माण गरेको छु। यसको अडियो भिजुअलको पार्ट मैले गरेको छु र यो केही दिनमा नै यो सार्वजनिकीकरण हुँदैछ। र त्यस्तै खोटाङ जिल्लाकै अर्को साकेला गाउँपालिकाको त्यहाँको एकदमै पर्यटकीय स्थल राम्रा राम्रा ठाउँहरू छन्, सेलमे, टेम्के, त्यहाँका चाहिँ मपारुङ भिरहरू लगायत एकदमै सुन्दर ठाउँहरू, साप्सु खोला, साप्सु ढाप, त्यहाँको एकदमै सुन्दर ठाउँहरू जो चाहिँ हामीलाई थाहै छैन धेरै मानिसहरूलाई, त्यो ठाउँहरूलाई पनि एउटा उजागर गर्ने, संसारभरिका मानिसहरूले देख्ने, त्यहाँको एउटा समृद्धिको निम्ति त्यहाँको गीत मैले बनाएको छु। यसरी अरू गाउँपालिका नगरपालिकाहरूको पनि मैले बनाउँदैछु। पछिल्लो समयमा म आफ्नो गीत प्याटर्नको गीत पनि गरिरहेको छु र सँगसँगै एउटा समृद्धि गान पनि बनाउने काममा पनि लागिरहेको छु।
हजुर, तपाईँको सृजनाहरू नआउने होइन, आइरहेका छन्, निरन्तर आइरहेकै छन्। तर जति बेला अघि यी मैले गीतहरूको बोल अथवा गीतको नामहरू लिएँ, त्यो समयमा त्यस्ता आधा सेन्टिमेन्टल गीतहरू, मेलोडियस गीतहरू एकदम उसकै ट्रेन्ड चलेको थियो, मार्केट राम्रै लिन्थ्यो र सबैले सुन्थे। तर यो समयको अन्तरालमा त्यहाँदेखि यहाँसम्म आउँदाखेरि सङ्गीत सुन्ने श्रोताहरूको अलिकति ट्रेन्ड बदलेको भनौँ अथवा सङ्गीतको ट्रेन्ड बदल्यो, सङ्गीत सुन्ने श्रोताहरूको चाहना बदल्यो भनिन्छ। मान्छे समय सापेक्ष बदलिँदै जानुपर्छ र बदलिँदै लैजानु पनि पर्छ। तर तपाईँले यो बदल्नु नसकेर अथवा समयसँगै बदलिन नसकेर चाहिँ त्यस्ता सुपरहिट गीतहरू पछिल्लो समय नपस्किएको हो कि के भन्नुहुन्छ?
एउटा सत्य कुरा के स्वीकार गर्नुपर्छ भनेदेखि हरेक नयाँ जेनेरेसनले नयाँ विचार लिएर आउँछ र पक्कै पनि म अलिकति अब नयाँ जेनेरेसनमा पर्दिनँ। मैले आफ्नो समयमा आफ्नो कालखण्डमा धेरै राम्रा गीतहरू बनाएकै हो होइन, त्यही गीत सङ्गीतले आज मलाई स्थापित गराएको छ र म जुन ठाउँमा उभिएको छु, जुन धरातलमा उभिएको छु, त्यो मेरो कालजयी गीत सङ्गीतकै कारणले उभिएको छु। र जहाँसम्म तपाईँले सही कुरा गर्नुभयो कि समयअनुसार बदलिँदै जानुपर्छ, तर एउटा त्यसो हुँदाहुँदै पनि मैले एउटा आफूलाई बदल्न नसकेको चाहिँ अहिले जुन सङ्गीतको खहरेहरू उर्लिरहेका छन्, म आफूलाई त्यो खहरेको रूपमा चाहिँ उराल्न नसकेकै हो। यद्यपि मेरो आफ्नो प्याटर्नको गीतहरूबाट अलिकति निस्केर केही नयाँ प्याटर्नका गीतहरू गरिरहेको छु, तर यति हो मिडियामा अलिकति कम आइरहेको छ, सायद मिडियामा अब बिस्तारै आउँदै जान्छ गीतहरू बन्दैछन्।
हजुर हजुर हजुर। जस्तै अहिले प्याटर्न चेन्जको कुरा गर्दाखेरि अति पछिल्लो समय खरे झैँ आउने यी गीतहरूलाई निहाल्दाखेरि पनि होइन, जति बेला हामी पहिला फतेमान राजभण्डारी, भक्तराज आचार्य, नारायण गोपालका गीतहरू, तारादेवी अरुणा लामाका गीतहरू सुन्थ्यौँ होइन, त्यति बेला पनि कर्णप्रिय थियो, आज पनि उत्तिकै कर्णप्रिय छन्। तर पपुलरिटीको हिसाबले आज आउने गीतहरू एकदम साउन्डको खरे झैँ उर्लिएर आउँछ, छिनभरमै सुकेर जान्छ। यी यस्ता सृजनाहरूमा तपाईँको विचार चाहिँ के छ होइन? किन तपाईँ पनि एउटा मेलोडियस सिङ्गर अथवा म्युजिसियन पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ होइन? यो हिसाबले अहिले आउने यी खरे झैँ आउने सङ्गीतहरू, खरे झैँ आउने गीतहरू अथवा यस्ता प्याटर्नहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, मैले हेर्दा हेर्दै बिचबिचमा थुप्रै साथीहरू आउनु भएको छ, सङ्गीतमा व्यापार गर्नु भएको छ, पछि खोइ कता जानुहुन्छ मलाई थाहा छैन। थुप्रै साथीहरू आउनुभयो, व्यापार गर्नुभयो, पैसा पनि कमाउनु भयो, लुडाउनु भयो। पछि ती साथीहरू फेरि मैदानमा म देख्दिनँ, कहाँ पुगे मलाई थाहा छैन। फेरि अहिले पनि आइरहेका छन्, एक हुल फेरि आएका छन्, फेरि पैसा लुडाइरहेका छन्, फेरि बिजनेस गरिरहेका छन्। मलाई थाहा छैन भोलि ती साथीहरू कहाँ पुग्छन्, तर हामी त्यही ठाउँमा छौँ जहाँ विगतदेखि नै हामी उभिरहेका छौँ। मैले हेरिरहेको छु, मैले यो समय कालखण्डमा धेरै मानिसहरू आए गए, कता बेपत्ता भए, तर नेपाली सङ्गीत यसरी चल्दै जान्छ, नयाँ नयाँ प्रयोगहरू हुँदै जान्छ। हिजो एउटा पप गीतको एउटा बाढी आएको थियो, पछि ऱ्याप बाढी आयो, लोकदोहोरीको बाढी आयो, चाहिँ विभिन्न सङ्गीतहरूको प्रयोगको रूपमा आइरहेको छ र यो आउनु पनि पर्छ। नेपाली जनता, नेपाली श्रोताहरूले सङ्गीतको विभिन्न नयाँ टेस्टहरू पाउनु पनि पर्छ, यसमा इन्जोय गर्नु पनि पर्छ। अब अहिले चलचित्रको चाहिँ नि लोक प्याटर्नहरू चलिरहेको छ, चलचित्रका गीतहरू त्यही लोक प्याटर्नकै गीतहरूले टिकटकहरू बनिरहेको म देख्छु, सबै युट्युबतिर भाइरल भइरहेका छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि तिनै हाम्रा पुराना चल्तीका गीतहरूबाट नै धेरै आइडलहरू चलिरहेका छन्, रियालिटी सोहरू चलिरहेका छन्, सबले बिजनेस गरिरहेका छन्। केही च्यानलहरूले, केही संस्थाहरूले रियालिटी सो गरेर अर्बौँ रुपियाँ कमाएका छन् तिनै पुराना गीत सङ्गीतहरू, चलेका गीत सङ्गीतहरू गाएर। तर हामीले केही भन्नु छैन, गुनासो छैन, तर एउटा सत्य कुरा चाहिँ के हो भने स्रष्टाहरू मार्कामा परेका छन्, पिरमा परेका छन् होइन, जसले चाहिँ ती स्रष्टाका सुपरहिट राम्रा राम्रा गीतहरूलाई चाहिँ रियालिटी सोमा गाउन लगाएर उहाँहरूले चाहिँ अर्बौँ रुपियाँ कमाउनु भएको छ होइन, बिजनेस गर्नुभएको छ, सङ्गीतको व्यापार गर्नुभएको छ। त्यसलाई हामीले नियमन गर्न सकिरहेका छैनौँ, कानुनको दायरामा ल्याउन सकिरहेका छैनौँ। उनीहरूले चाहिँ जुन किसिमले बिजनेस गरे त्यो बिजनेसका केही प्रतिशत ती चाहिँ स्रष्टाहरूलाई पनि बुझाइदिएको भए के हुन्थ्यो, ती चलेका हिट कलाकारलाई दिएको भए के हुन्थ्यो, जो खान नपाएर, औषधि उपचार गर्न नपाएर ओछ्यानमा चाहिँ हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, ती स्रष्टाहरूका गीतहरू खुल्लेआम गाएर चाहिँ करोडौँ रुपियाँ, अर्बौँ रुपियाँ कमाइरहेका, विभिन्न चाहिँ रियालिटी सोका नाममा विभिन्न कमाइरहेका त्यस्ता संस्थाहरू छन्। मलाई अहिले भन्न मन लाग्छ ती संस्थाहरूलाई कि कम्तीमा पनि तपाईँहरूले अब बौद्धिक सम्पत्तिको अधिकार, बौद्धिक सम्पत्तिको चाहिँ कानुन लागू भइसकेको छ। अब हरेक सङ्घीय प्रदेशमा, प्रदेश सरकारको बिचमा, स्थानीय सरकारको बिचमा पनि अब बौद्धिक सम्पत्तिको चाहिँ कानुन एक्टिभ हुन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूले कम्तीमा पनि स्रष्टाहरूलाई ती चाहिँ जुन स्रष्टाका गीतहरूलाई प्रयोग गरेर तपाईँहरू रियालिटी सो गर्दै हुनुहुन्छ अथवा कसैले प्रयोग, सार्वजनिक प्रयोग गर्दै हुनुहुन्छ, चाहे त्यो कार्यक्रम होस्, चाहे जहाँ चाहिँ त्यो कार्यक्रम गरेर ती गीतहरू गाएर चाहिँ मोनिटाइज भइरहेको छ, त्यो ठाउँहरूबाट चाहिँ रोयल्टीको प्रदान गर्ने, उहाँहरूलाई चाहिँ केही न केही कम्पेन्सेसन दिने त्यो व्यवस्थाको बारेमा तपाईँहरू सोच्नुहोस्, होइन भने कानुनी दायरामा तपाईँहरू पर्नुहुन्छ।
हजुर, यहाँले संस्था भन्नाले पछिल्लो समय चर्चामा आएका Nepal Idol, the Voice of नेपाललाई इङ्गित गर्न खोज्नुभएको हो?
पक्कै पनि लगायतका जस्तो नृत्यका विभिन्न कार्यक्रमहरू हुन्छन् होइन, यस्ता कार्यक्रमहरूले चाहिँ नि बेलैमा चाहिँ नि सम्बन्धित स्रष्टाहरूको स्वीकृति लिएर उहाँहरूलाई रोयल्टी बुझाएर रोयल्टी सङ्कलन समाजमा आफूले प्रयोग गर्ने ती स्रष्टाका गीतहरूको अग्रिम पैसा भुक्तानी गरेर मात्रै ती गीतहरू प्रयोग गर्नुहोस्, होइन भनेदेखि अब चाहिँ नि कानुनले सबैलाई समात्न सक्छ।
हजुर, जस्तै अहिले हामीले नाम लियौँ नेपाल आइडल र the voice of नेपालको नाम लियौँ, लगायत यस्तै थुप्रै अरू कार्यक्रम पनि होइन। अलिकति हामीले बुझ्ने भाषामा भन्नुपर्दा अहिले सबै चर्चाको विषयमा रहेको नेपाल आइडल र भोइस अफ नेपालकै कुरा गरौँ होइन, यो मात्रै होइन अरू पनि छन्, तर उहाँहरूलाई मात्रै दोष दिन खोजेको होइन। तर के हुन्छ भने उहाँहरूले जुन रियालिटी सोमा जुन पर्फर्मेन्स दियो स्टेजमा, जो कलाकारहरूले होइन, उहाँहरूको नयाँ आफ्नै गीत त पक्कै थिएन होला, अरूकै गीत गाउनुभयो होला उहाँ स्टेजमा पक्कै पनि। यसरी गीत प्रयोग गर्दाखेरि तपाईँलाई केही जानकारी भयो भएन, सङ्गीतकार सङ्घमा आयो आएन, गीतकार सङ्घमा आयो आएन होइन, एरेन्जर सङ्घमा आयो आएन होइन, अरूसँग जानकार नभए पनि तपाईँ सङ्गीतकारसँग सम्बद्ध आबद्ध भएको हुनाले तपाईँहरूको संस्थामा यो आयो आएन, यदि आयो भने तपाईँलाई रोयल्टी पेमेन्ट भयो कि भएन, यो जानकारी गराइदिनुहोस् न।
छैन, यो विषयमा सायद उहाँहरूमा चेतना नभएर पनि हुनसक्छ अथवा यसलाई चाहिँ नि सम्बन्धित निकायबाट चाहिँ नि स्वीकृति लिएर मात्र यो काम गर्नुपर्छ भन्ने बारेमा सायद उहाँहरू अनभिज्ञ भएर पनि हुनसक्छ। तर सत्य कुरा चाहिँ के हो भने स्रष्टाको कुनै पनि सिर्जनालाई यदि हामी व्यावसायिक रूपमा प्रयोग गर्दैछौँ भनेपछिलाई कम्तीमा पनि अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ। हामी सङ्गीतकार सङ्घ, म सङ्गीतकार सङ्घको अध्यक्षको हिसाबले पनि म आग्रह गर्छु सबैलाई, तपाईँहरूले कम्तीमा पनि चाहे त्यो सार्वजनिक यातायातको सवालमा होस्, चाहे सार्वजनिक स्थलमा गरिने कुनै पनि कार्यक्रमहरू, उत्सव महोत्सव होस् वा त्यस्ता रियालिटी सोहरू हुन् या कुनै पनि पिकनिक होइन, वनभोज लगायतका हरेक कार्यक्रम हुन्छन्। त्यस्ता कार्यक्रमहरूमा चाहिँ तपाईहरुले यदि कसै कुनै स्रष्टाको गीत सङ्गीत प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि कृपया अनुमति लिनुहोस्। कम्तीमा नेपाल नै त्यस्तो देश हो जहाँ गीत सङ्गीतलाई सितैमा हामी उपभोग गर्छौँ, तर संसारमा त्यस्ता देशहरू छैनन् जहाँ सितैमा सङ्गीत उपभोग गर्न पाइँदैन। त्यहाँ रेडियो, टेलिभिजन कसैले पनि बिना सिती स्रष्टाको सिर्जनाको उपभोग गर्न पाइँदैन। सबैले अनुमति लिनुपर्छ, सबैले चाहिँ पैसा तिर्नुपर्छ अनि मात्रै उपभोग गर्नुपर्छ, किनभने गीत सङ्गीत सितैमा बन्दैन। यसको लागि पनि वार्षिक रूपमा अहिले हाम्रो 5 अर्ब रुपियाँ लगानी छ गीत सङ्गीतमा मात्रै। त्यसबाट भिडियो बनेको छ, त्यसबाट रेडियो, टेलिभिजन लगायत सबै मिडियाहरू, सबै फङ्सन, सबै कार्यक्रम, उत्सव महोत्सव लगायत विभिन्न चाहिँ सार्वजनिक यातायातहरू सबै चाहिँ एक्टिभ भइरहेका छन्। जहाँ इन्टरटेनमेन्टको आवश्यकता छ त्यहाँ म्युजिकको डेफिनेटली प्रयोग भएको छ। म्युजिकको प्रयोग भइसकेपछि कम्तीमा त्यो सित्तैमा आएको होइन है। हामी पानी सित्तैमा खान पाउँछौँ? पाउँदैनौँ, या किन्नुपर्ने हुन्छ होइन। हरेक कुराहरू हामी किन्छौँ भनेपछि सङ्गीत चाहिँ हामीले किन नकिन्ने होइन? सङ्गीत चाहिँ किन सित्तैमा उपभोग गर्ने भनेपछि पाइँदैन। सङ्गीत सित्तैमा उपभोग गर्न पाइँदैन, सङ्गीत पनि किनेर उपभोग गर्नुपर्छ। यति कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म आग्रह पनि गर्न चाहन्छु, तपाईँहरूले कम्तीमा पनि हाम्रो सङ्घमा जानकारी नगराइकन अथवा अनुमति नलिकन त्यस्ता धेरै कामहरू भइरहेको हामीले देखेका छौँ। त्यसो नगरिदिनु म अनुरोध गर्न चाहन्छु।
हजुर, हामी अलिकति व्यक्तिगत प्रसङ्गतिर फर्कौँ। अहिले पछिल्लो समयमा तपाईँले अघि नै जानकारी गराइहाल्नुभयो, दुईटा पालिकाको गीत चाहिँ होइन, एउटा समृद्धि गान अहिले आउट हुन लागेको छ, तयारी भइसकेको छ भन्नुभयो। यसको अलावा अरू कुन कुन सृजना चाहिँ पस्किँदै हुनुहुन्छ, कुन कुन आउट गर्ने तर्खरमा हुनुहुन्छ?
थुप्रै छन्। अहिले हिजो अस्ति भर्खर मात्रै एउटा गीत रेकर्ड गरेको छु स्वरूप राज आचार्यको आवाजमा। त्यस्तै अब भोलि पर्सि नै पनि रेकर्डिङ छ। लगभग भइरहन्छ, महिनामा 4-5 वटा गीतहरू हामी रेकर्ड गरि नै रहन्छौँ न्यूनतम पनि। तर म अहिले आफै पनि मेरो राइजिङ स्टार भन्ने एउटा प्रोग्राम छ, जो चाहिँ बालबालिकाहरूको एउटा सशक्तिकरणको लागि उनीहरूको प्रतिभालाई उजागर गर्ने एउटा राम्रो प्लेटफर्म मैले क्रिएट गरेको छु। विगत 5 वर्षदेखि यो असाध्यै भव्यताका साथ सफलतापूर्वक सञ्चालन भइरहेको छ। यो कार्यक्रम यो वर्ष पनि हुँदैछ र आज ठिक हामी यो कुरा गर्दै गर्दा फागुनमा हो, फागुनको महिनामा छौँ भनेदेखि अब वैशाखमा चाहिँ यसको फाइनल प्रोग्राम हुँदैछ, ग्रान्ड फिनाले चाहिँ वैशाख 7 गते। त्यसले गर्दा त्यो प्रोग्रामको लागि म असाध्यै व्यस्त छु। यो एक महिना यो अडिसन, फोटोसुट बच्चाहरूको लगायत उनीहरूसँगको ग्रुमिङ गरेर यो महिना मेरो बितिरहेको छ भनेदेखि अब चैत महिनादेखि उनीहरूसँग चाहिँ ट्रेनिङ हुन्छ रेगुलर क्लोज क्याम्पमा राखेर बच्चाहरूलाई, जो चाहिँ अहिलेसम्म लगभग 135 जना अडिसनमा आइसकेका बच्चाहरू छन्। उनीहरूलाई अब मैले व्यवस्थापन गर्नु छ एउटा चाहिँ ग्रुमिङ सेसनको लागि। र त्यसपछि ग्रान्ड फिनाले हुन्छ। त्यो ग्रान्ड फिनालेमा चाहिँ विनर हुन्छ, वर्षको विनर, राइजिङ स्टारको विनर, उनलाई क्यास प्राइज 51,000 रुपिस र थुप्रै गिफ्ट ह्याम्परहरू हुन्छ। त्यस्तै first runner up, senior, junior, second runner up हुन्छ, लगायत थुप्रै सबटाइटल अवार्डहरू हुन्छन्। र खास गरेर भाइ बहिनीहरूको बाल मनोविज्ञानलाई एउटा सकारात्मक प्रभाव पार्ने, सकारात्मक दिशातर्फ अग्रसर हुने र राष्ट्र निर्माणमा यिनै बालबालिकाहरूले भोलिको दिनमा एउटा समृद्ध नेपालको जुन सपना हामीले दिएका छौँ त्यो सपना पुरा गर्नका लागि अब यही भाइ बहिनीहरूले मात्रै सम्भावना छ, सक्छन् भन्ने र उनीहरूलाई सामर्थ्यवान बनाउनका लागि म लागिरहेको छु। खास गरी यसमा मेरो एउटा सामाजिक भावना पनि छ र एउटा मुलुकप्रतिको चिन्ताले पनि हो मैले यो काम गरिरहेको छु। र
तर तपाईँले यसरी भनिरहँदाखेरि यी यस्ता कार्यक्रमहरू एउटा पैसा कमाउने उद्देश्यले मात्रै गरिन्छन् भन्ने बेला बेलामा आरोप पनि आइरहन्छ नि त।
यस्ता धेरै प्रोग्रामहरू छन्, त्यही आरोपहरू मैले सुने, अनुभव गरेँ, देखेँ। म धेरै कार्यक्रममा आफै जज पनि बसेको हुन्छु। त्यो सबै देखेपछि मलाई लाग्यो होइन यो कार्यक्रम मैले गर्नुपर्छ, किनभने मैले गरेँ भने यो निष्पक्ष हुन्छ, न्यायिक हुन्छ र यो व्यावसायिक भन्दा बढी चाहिँ राष्ट्रसेवाको हितको निम्ति, समाजसेवा हितको निम्ति हुन्छ भन्ने उद्देश्यले मैले काम गरेको छु। यसमा व्यवसाय पटक्क छैन, किनभने म आफू पनि आफै व्यावसायिक सङ्गीतकार हुँ। मेरो बरु यो कार्यक्रम गर्दाखेरि मेरो यता धेरै आफ्नो व्यावसायिक सङ्गीतको कामहरू अहिले रोक्नु परिरहेको छ। मेरो आफ्नो धेरै कामहरूलाई अहिले थाँती राखेर म यता काम गरिरहेको छु। मैले यो काम कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ एउटा विशुद्ध नेपाल, समृद्ध नेपाल निर्माणको लागि चाहिँ हाम्रा राम्रा विङ्ग्सहरू, हाम्रा राम्रा एउटा चाहिँ नि ह्यान्ड्सहरू निर्माण गर्नको लागि मैले गरे हो यो चाहिँ। र मेरो प्रोग्रामको चाहिँ एउटा अर्को विशेषता के हो भन्दाखेरि प्यारेन्ट्सहरूसँगको एउटा राम्रो मिटिङ गर्छु म र त्यो मिटिङमा उहाँहरूलाई डिक्लेयर गर्छु कि मेरो प्रोग्राम सुरु भएपछि, ट्रेनिङ 12 दिनको ट्रेनिङ सुरु भएपछि मेरो प्यारेन्ट्सहरूसँग एक कप चियाको लागि पनि हाम्रो भेटघाट हुने छैन, म भेट्दिनँ, किनभने मेरो टिमलाई पनि उहाँहरूले एक कप चिया खुवाउन पाउनुहुन्न, पहिलो कुरा। र आर्थिक लेनदेनको कुरा त परै जाओस्, र मेरो निम्ति, हाम्रो कार्यक्रमको टिमको निम्ति हरेक बच्चा हाम्रो लागि सबै समान हुन्, बराबरी हुन्, कोही मेरो कोही तेरो भन्नुपर्ने अवस्था हुँदैन। त्यसले गर्दा जसको ट्यालेन्ट छ उसले मात्रै जित्छ। हामी यो टिकट, यो भोटिङ, यो टिकटिङ, यो दुनियाँ गरेर उनीहरूलाई चाहिँ नि त्यसबाट हामी मार्क्स दिने व्यवस्था गर्दैनौँ कि बच्चाको जे ट्यालेन्ट छ त्यो ट्यालेन्टको आधारमा आउने मार्क्सकै आधारमा वर्षको विनर घोषणा गर्छौँ र विभिन्न अवार्डहरू हामी डिस्ट्रिब्युसन गर्छौँ। त्यो अर्थमा पनि मेरो प्रोग्राम असाध्यै फेयर छ।
फेयरनेस छ। हामी निकै लामो कुराकानी गऱ्यौँ। यति लामो कुराकानी गरिरहँदाखेरि म अलिकति पछाडितिर फर्कन चाहेँ। तपाईँ करिब करिब 45-46 सालतिर खोटाङबाट काठमाडौँ आउनुभयो होइन, निकै लामो समय काठमाडौँमा गुजारिसक्नुभयो। अहिले पछिल्लो समयमा आएर तपाईँ एउटा प्राज्ञ सङ्गीतकारको हिसाबले, वरिष्ठ सङ्गीतकारको हिसाबले अथवा तपाईँको क्षेत्रबाट हुन सक्ने चाहिँ आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो जन्मथलोको लागि के के चाहिँ टेवा दिँदै हुनुहुन्छ?
पहिलो कुरा त मैले त्यहाँ पुल बनाउने, कुलो खन्ने त्यस्तो काम मेरो होइन। त्यहाँ मन्दिर बनाउने, साकेला थान बनाउने त्यो मेरो क्षेत्र होइन। अब पक्कै यो सत्य कुरा हो कि मेरो काम भनेको सङ्गीतै गर्ने हो। र दिक्तेल सम्बन्धी, खोटाङ सम्बन्धी, मेरो जन्मथलो सम्बन्धीका धेरै गीतहरू मैले निर्माण गरेको छु। हे कान्छी दिक्तेल बजार, माया लौ भनेर आउँछन् हजार, यो गीत असाध्यै मन पराउनु भएको छ। मलाई बेलायतबाट अस्ति एकजना दाइ आउनु भएको थियो, उहाँहरू एकदमै यो गीत सुनेर हामी असाध्यै नोस्टाल्जिक हुन्छौँ, किनभने काठमाडौँदेखि दिक्तेलसम्म पुग्दाखेरिका विभिन्न ठाउँहरूको बयान गर्दै त्यो गीत बनाइएको छ। तपाईँको यो गीत सुनेपछि असाध्यै हामी भावुक हुन्छौँ, असाध्यै रमाइलो लाग्छ भन्नुहुन्छ। अब दिक्तेल सम्बन्धीका धेरै जागरणमूलक गीतहरू हामीले बनाइरहेका छौँ काठमाडौँ बसेर पनि भने। अब अहिले त पछिल्लो समयमा आफै पनि दिक्तेल गएर मेरो नियमित चाहिँ दिक्तेलसँग चाहिँ अब आउजाउ भइरहेको छ, गीतहरू बनाइरहेको छु र भविष्यमा पनि धेरै कामहरू गर्ने योजनाहरू बनाइरहेको छु। र अर्को एउटा महत्त्वाकाङ्क्षी कार्यक्रम भनेको चाहिँ दिक्तेलको मुडेमा चाहिँ एउटा असाध्यै पर्यटकीय स्थलको रूपमा त्यहाँ एउटा ठुलो पार्क निर्माण गर्दैछु। त्यहाँको एउटा नगरपालिकासँगको सहकार्यमा र चाहिँ एउटा मेरो कन्सेप्ट हो, यो चाहिँ परिकल्पना हो कि त्यो पार्कमा चाहिँ यस्तो होस् कि त्यहाँ खोटाङमा जन्मेका स्रष्टाहरू, कलाकारहरू, साहित्यकार, खेलाडी सबैको एक एकवटा स्ट्याचु बन्छ। त्यो आधुनिक किसिमको चाहिँ हुन्छ त्यो स्ट्याचु। जस्तो त्यहाँको कलाकारहरू, जस्तो कुनै एउटा राम्रो गायकको त्यहाँ स्ट्याचु बन्छ, त्यो गायकको स्ट्याचुको मुनि चाहिँ ठ्याक्कै हाम्रो त्यहाँको परम्परागत शैलीमा बनेका हाम्रा ठाँटी चौतारा हुन्छन्। त्यो ठाँटी चौतारामा कुदिएको त्यो ढुङ्गामा शिलालेखमा कुदिएको हुन्छ, श्री शाक्य सम्वत यति यति, हामीले मर्ने मानिसहरूको स्मरणमा त्यो जुन ठाँटी चौतारा बनाएका हुन्छौँ, त्यही शैलीमा चाहिँ स्रष्टा कलाकारहरूको एउटा चौतारी बनाउने र त्यहाँ उनको अलिकति छोटो बायोडाटा हुन्छ र त्यहाँ त्यो शालिगमै उनको चाहिँ त्यो शालिगमै ठ्याक्कै हेडफोन हामीले जोइन गरेका हुन्छौँ र उनका गीतहरू त्यहाँ बसेर मजाले दिनभरि सुन्ने अथवा फुर्सद भएका मानिसहरू जो छ हामी त्यो पार्कमा जान्छौँ, पक्कै पनि त्यहाँ इन्जोय गर्न नै गइएको हुन्छ। त्यहाँ कुनै कामको तनाव लिएर त्यहाँ गइएको हुँदैन, मजाले फुर्सद लिएरै गइएको हुन्छ भनेपछिलाई उहाँहरूले जस्तो शान्तिराम राईको शालिगमा, त्यो मरेपछि बन्दैन शालिग, जिउँदोमै शालिग बन्ने हो। र शान्तिराम राईको शालिगमा बसेर शान्तिराम राईको चाहिँ गीतहरू सुन्नको लागि चाहिँ त्यहीँ हेडफोन प्रोभाइड गरिएको हुन्छ, त्यहाँ वाइफाई फ्री हुन्छ र त्यहाँनिर चाहिँ हाम्रो एउटा सेन्ट्रल सर्भर हुन्छ। त्यहाँ एउटा ठुलो आधुनिक टेक्नोलोजी कम्प्युटरमा चाहिँ शान्तिराम राईका सबै गीतहरू, डकुमेन्टहरू, अहिले तपाईँले लिइरहनु भएको इन्टरभ्यू पनि सबै त्यहाँनिर चाहिँ आर्काइभ हुन्छ र मेरो बारेमा उहाँहरूले चाहिँ नि त्यहाँनिर अडियो भिजुअल सबै हेर्न पाउनुहुन्छ त्यहाँनिर सर्टेन अलि अमाउन्ट तिरेर। अनि सँगसँगै त्यहाँ छेउमा चाहिँ विभिन्न आधुनिक पानीका फोहोराहरू हुनेछन्, त्यहाँनिर बोटानिकल गार्डनहरू हुनेछ, पिकनिक स्पट हुनेछ, त्यहाँ पिङहरू हुनेछ, विभिन्न त्यो किसिमको एउटा आधुनिक पर्यटकीय स्थलको कन्सेप्ट बनाएर मैले त्यहाँ एउटा चाहिँ डिपिआर बनाउन हामी गइरहेका छौँ। हाम्रो त्यहाँको नगर प्रमुख दिपनारायण रिजालज्यू असाध्यै सकारात्मक हुनुहुन्छ, उहाँकै पहलमा यो काम अगाडि बढ्दैछ। त्यसले गर्दा त्यो गाह्रो छैन, त्यो चाहिँ एकदमै सिस्टम हामीले चाहिँ बनाउनका लागि त्यो एउटा हाम्रो डिपिआर रेडी हुँदैछ त्यसको लागि चाहिँ।
हजुर, जानकारी धेरै धेरै धन्यवाद। हामी निकै लामो कुराकानी गरिसक्यौँ, अब हामीले बिदा लिनुपर्ने हुन्छ। फेरि यहाँसँग गफ गरिरहँदाखेरि, यहाँसँग भलाकुसारी गरिरहँदाखेरि कहिले पनि सकिँदैन होइन, निकै लामो जान्छ। हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। फेरि हामी बाँकी कुराहरू अर्को भागमा, अर्को भेटमा हामी पक्कै पनि गर्ने नै छौँ। अहिले चाहिँ हामी करिब करिब बिदा लिनुपर्छ र अब छुट्नुभन्दा अगाडि तपाईँको एउटा गीत त हामीले पक्कै सुन्नै पर्छ। तपाईँ सङ्गीतकार भए तापनि तपाईँको थुप्रै थुप्रै गीतहरू छन् होइन, 6-7 वटा नभनौँ कति 10-12 वटै एल्बम आइसक्यो क्यारे होइन, 10-12 वटै एल्बम आइसकेको छ। तपाईँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, एउटा वरिष्ठ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पछिल्लो समय सङ्गीतकार भनिएको मात्रै, तपाईँ त खास गायक हुनुहुन्छ होइन। तपाईँको एउटा गीत त सुन्नै पर्ने हुन्छ। यति बेला चाहिँ हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ। कुन गीत सुनाउँछ यति बेला चाहिँ?
होइन, गीत त भयो 1500-1600 भन्दा बढी गीत सङ्गीत गरिसकेँ र एल्बम 24-25 वटा नै पुग्यो होला। तर अब
अझै मैले थोर भनेको छु, 10-12 वटा भने 24-25 वटा एल्बम पुगेछ।
भयो होला। तर अब पछिल्लो समयमा म एउटा खोटाङ दिक्तेलवासी भएको हुनाले एउटा गीत भर्खरै मैले बनाएको गीतै म सुनाउँछु। दिक्तेल रूपाकोट मझुवा गढी, धनकी खानी रूपकी रानी स्वर्गकी परी लै लै हो। दिक्तेल रूपाकोट मझुवा गढी, धनकी खानी रूपकी रानी स्वर्गकी परी लै लै हो। आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मझुवा गढीमा, आउनु है हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मझुवा गढीमा। Thank you.
एकदम राम्रो, एकदम मिठो होइन यो गीत पनि एकदम यसको व्याग्र प्रतीक्षामा हामी रहन्छौँ। यो गीत तयार भइसकेको छ र बाहिर आउट हुन अथवा युट्युबमा आउन चाहिँ बाँकी छ होइन। एकदम व्याग्र प्रतीक्षामा एकदम मिठो गीत सुनाइदिनु भयो। हजुर, यो सँगसँगै हामी अब बिदा लिनुपर्ने हुन्छ र हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई जति पनि मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको कुरा, सोध्न त धेरै छ र तपाईँले भन्न पनि धेरै छ, तर यो मध्येमा यो पोइन्ट चाहिँ भन्न पाएको भए हुन्थ्यो, अझै यो चाहिँ सोधिदिएको भए यति चाहिँ म जानकारी गराउँथेँ भन्ने हुन्छ कुनै कुनै कुराहरू, त्यस्तो केही छ भने भनिदिनुहोस् न।
त्यस्तो त छैन। खास गरेर सङ्गीत क्षेत्रमा यति लामो समयदेखि क्रियाशील छु र यो क्रियाशीलताको पछाडि तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी, श्रोता दर्शक महानुभावहरू र तपाईँहरू जस्ता असाध्यै सम्माननीय पत्रकारज्यूहरू, मिडिया कर्मीहरूको ठुलो हात छ, तपाईँहरूकै then छ, तपाईँहरूकै कारणले गर्दाखेरि म यहाँ छु र आगामी दिनमा पनि तपाईँहरूले यसरी नै निरन्तर रूपमा माया, सद्भाव, हौसला, प्रेरणा दिइरहनुहोस्। मेरो यति नै हो र thank you so much Silichung television र आइएमई मिडियालाई, इन्द्रजी, विनोदजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।